संविधान र कानुनले गरेको व्यवस्था विपरीत मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल निर्देशन दिने र निर्देशिका जारी गर्ने गरेको पाइएको छ।
उद्योग वाणिज्य तथा आपूर्तिमन्त्री मातृका यादवले असार 27 गते आफ्नो निजी सचिवालय मार्फत कम्पनी रजिष्ट्रारको कार्यालयलाई सेयरको अभिलेख राख्ने व्यवस्था अदालत र राजदूतावासमा पनि गर्न निर्देशनसहितको पत्र पठाए। तर त्यो निर्देशनको कानुनी अाधार कतै फेला पर्दैन। त्यस्तै भूमि व्यवस्थामन्त्री पद्मा अर्यालले २०७५ पुस 27 गते निर्देशिका जारी गरी जग्गा खण्डीकरण नगर्ने २०७४ साउन 26 गतेको निर्णय नै खारेज गरिदिइन्। जग्गा व्यापारीले जग्गा खण्डीकरण गर्न नदिने निर्णय उल्ट्याउन दबाब दिइरहेका बेला मन्त्री अर्यालकै निर्देशनका भरमा स्थानीय तहको सिफारिसमा जग्गा खण्डीकरण गर्न सक्ने व्यवस्था गरिन्। यो निर्देशन पनि कानुन अनुकूल नरहेको राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको ठहर छ।
भूमि सुधार मन्त्रीले प्लटिङमा एउटा दुईवटा कुरा राखेर खोलिदिनु भयो। त्यो शर्त के थियो भने एक नम्बरमा त्यो जग्गा कृषि योग्य हो कि होइन, त्यसको सिफारिस चाहिँ गाउँपालिका वा नगरपालिकाले गर्ने। उद्योग मन्त्रीले जुन आदेश जारी गर्नुभएको छ, जुन आदेशमा हेर्दाखेरि निजी सचिवालयको लेटर प्याडमा आदेश जारी गर्नुभएको छ, मन्त्रालयसँग त्यो आदेशको कुनै पनि प्रकारको निर्णयमा सहभागिता देखिन्न।
सञ्चार मन्त्रालयले २०७३मा जारी गरेको अनलाइन निर्देशिकाको पनि कानुनी धरातल भेटिँदैन। त्यतिखेर नेकपाका नेता राम कार्की सञ्चार मन्त्री थिए। प्रत्यायोजित कानुन बनाउने नाममा मातृ कानुनमै उल्लेख नभएको व्यवस्था निर्देशिकामा उल्लेख गरी कतै मन्त्री र उच्च प्रशासकहरूले स्वार्थ समूहको चाहना मात्र पूरा गरिरहेका त छैनन् भन्ने प्रश्न पनि उठेको छ।
अहिले आएर चाहिँ के भयो भने मातृ ऐनभन्दा प्रत्यायोजित विधानहरू बलिया भएर गए। मातृ ऐनले नबोलेका कुराहरूमा पनि प्रत्यायोजित विधानहरूले बोल्न लागे। उनीहरूले त्यस्ता काम कारबाही गर्न लागे जुन काम कारबाहीहरू गर्नका लागि मातृ ऐनले नै अधिकार दिएको छैन। त त्यो चाहिँ गलत प्रवृत्ति हो। त्यस्तो प्रवृत्तिलाई चेक गर्नुपर्छ।
कानुनले नदिएको अधिकार निर्देशन र निर्देशिकाका भरमा सिर्जना हुन नसक्ने कानुनविदको भनाइ छ। तर राज्यका उपल्ला तहमा स्वार्थ समूह हावी भई सुशासन र विधिको शासन कमजोर भइरहँदा यसको नियन्त्रणका लागि कुनै तब्काले पहल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।